दुईटा चाहिँ अर्डर प्लेस छ भने एमकेटी हान्दाखेरि कुन चाहिँ अर्डर कार्यान्वयन हुन्छ लास्टमा?
तपाईँलाई एउटा एन्सर चाहिँ चुप्प लाएर बस्नुहोस्, तपाईँले चाहिँ 3 महिनापछि नाफै पाउनुहुन्छ, त्यति हो।
यो हाम्रो टिएमएसमा जुन
यस्तो भन्नुहोस्।
यो हाम्रो टिएमएसमा जुन अर्डर टाइम र तपाईँको ट्रेड टाइम हुन्छ नि, त्यही चिज चाहिँ यो नेप्सेमा जुन हामीले फ्लोर सिट हेर्छौँ त्यसमा राख्नु के मिल्दैन र?
अब चाहियो भने मिल्थ्यो, अब चाहिएन राखेन, नराखेपछि के गर्न सकियो र? राख्न त पहिला ब्रोकर अर्डर सबै राखेको थियो हजुर।
कन्फ्युजन
अब यसले किन्यो, फलानाले किन्यो, फलानाले बेच्यो भनेर तपाईँ हामी नै हो सोसल मिडियादेखि सबैतिर चिल्लाउने, धेरै हल्ला भयो भने निकालिदियो।
जुन आज त्यो राख्यो भए चाहिँ अलिकति क्लियर हुन्थ्यो कि यस्तो उहरू जुन हाम्रो कन्फ्युजनहरू।
त्यो होइन सर,
मैले केशव सरलाई एउटा क्वेसन सोध्न चाहेँ है।
मैले एक मिनट एउटा सानो कुरा राखेँ। त्यो होइन, अहिले यो हाम्रो सोसल मिडियामा यति मार्केटप्रति नेगेटिभिटी छ, यो बेचेर बस्नुभएको सरहरूको है। अब मार्केट घट्नु बढ्नु त अब यो एउटा प्रक्रिया हो, आफूलाई जता फाइदा हुन्छ त्यतै गर्ने हो। तर यो सोसल मिडियामा यो फेक आइडीहरूदेखि लिएर यो ग्रुपहरूमा यति नेगेटिभिटी छ कि होइन, यो ठुल्ठुलो इन्भेस्टरहरू पनि इन्फ्लुएन्स भएर चाहिँ उनीहरूले यो बजारै छोड्ने टाइपले यति नेगेटिभिटी छ। यस्तै तरिकाले गर्दै गयो भनेदेखि यो मार्केटबाट चाहिँ कोही पनि एउटा भरोसायोग्य तरिकाले चाहिँ गर्न सक्दैन। मार्केटमा तलमाथि हुनु भनेको स्वाभाविक कुरा हो होइन, तर बेचेपछि चाहिँ मार्केट जस्तो यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि कोही फ्यामिलीको चाहिँ बिमा गरेको छ भनेदेखि पैसा त आउँछ नि भन्ने टाइपले त्यसरी त्यतिसम्म नेगेटिभले सोच्ने जस्तो टाइपको देखिन्छ क्या। मार्केटमा जे हुन्छ, जे गर्दा फाइदा हुन्छ त्यो गर्नु स्वाभाविक कुरा हो होइन। तर पनि अब यो कसैले 2600 भनेको छ, कसैले 1800 भनेको छ होइन। मार्केट त एउटा माथि गएकै त फाइदा होला होइन, तर तपाईँले 200 तल किनेर 200 माथि जानु फाइदा हुन्छ कि त्यसैमा अड्डेर फेरि नयाँ इन्भेस्टर आएर 500-700 माथि गयो भने त त्यो त फाइदा होला नि त। तर त्योभन्दा पनि मार्केट चाहिँ क्र्यासै होस् अनि तल आएर किन्न पाइयोस् भन्ने खालको चाहिँ धेरैको देखिन्छ है। तर अब जो जो निस्किन सक्नुहुन्छ ऊ निस्किन मिल्छ, ठिक छ, तर ठुल्ठुलो इन्भेस्टरहरू निस्किन मिल्दैन र उनीहरू यदि फसेर निस्क्यो भने उनीहरू फेरि पस्दैन पनि क्या। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। तर यो सोसल मिडियाले यस्तो नेगेटिभिटी चाहिँ धेरै छ है सर।
मैले केशव सरलाई एउटा क्वेसन सोधेँ है त, के भने यो अहिले, हेलो, अहिले जुन
कन्फ्युजन
ठुलो चाहिँ निस्किन्छ होला क्या हामीले।
भइरहेछ नि,
के भयो कुरा त्यति ठुलो कुरा चाहिँ होइन जस्तो लाग्छ उत्सव सर।
हेलो केशव सर, मैले के भन्न थालेँ भने, हेलो,
यहाँ एउटा क्वेसन आएको थियो, फेरि अर्को क्वेसन आयो। ल अब भन्नुहोस्।
यो अहिलेको जुन करेक्सन भन्ने कि झरेक्सन भन्ने, यो चाहिँ नेचुरल फेनोमेना हो कि पोलिटिकल इन्साइट केही छ?
त्यो मलाई थाहा छैन, त्यो अरूले जवाफ दिनुहोस्। म अघि एकजना साथीले भनेकोमा जान्छु म चाहिँ, होइन। त्यो सबै कुरा ठिक हो। अब रोइलो सामाजिक सञ्जालमा बढी छ, तर तपाईँले भने एउटा कुरा मात्रै मैले एग्री गर्दिनँ। त्यो भनेको यो सामाजिक सञ्जालको रोइलोले त्यो ठुलो लगानीकर्ताहरूलाई रौँ पनि हल्लिँदैन। उनीहरू चाहिँ हामीले गरेको रोइलो सुनेर हाँस्ने मात्रै हो। यो चाहिँ ढुक्क हुनुहोस् तपाईँ। हामीले यहाँ गरेको रोइलो चाहिँ रोइले त्यो ए मुला बक्लोलहरू भनेर हाँस्ने मात्रै हो, अरू के पनि रौँ पनि हल्लिँदैन।
सही भन्नुभयो केशव सरले, सही भन्नुभयो।
ल त्यति भने अब यो धरेक्सन सरेक्सन त्यो अरूले भन्नुहोस्, यो मैले जवाफ नदिने प्रश्न हो यो चाहिँ।
केशव सर,
यहाँ सबैको आफ्नो पर्सनल बेनिफिटको लागि बोल्ने हो, बोल्छन्, सोसियल मिडियामा बोल्छन्, कसैलाई झर्दा फेरि किनौला भन्ने छ। यो जहिले पनि हुने कुरा हो, यो जहाँ पनि हुने कुरा हो, यसमा ठुलो कुरा मान्नुपर्ने कुरै छैन नि। यो जहाँ जहिले पनि हुन्छ, बढे पनि नेगेटिभ आउँछ, घटे पनि नेगेटिभ आउँछ, हाम्रो दुनियाँ नेगेटिभ छ नि, के यसमा के छ र फरक?
के अरे केशव सरलाई एउटा प्रश्न मेरो। सर नमस्कार। हेलो।
हजुर हजुर, बिना नमस्कार सिधै प्रश्नमा जाउँ हजुर।
त्यो मैले अब आइतबार एक दिन मैले कसरी भने अब मेरो सेयर डिम्याटमा चाहिँ सेयर देखिन्छ होइन, अनि टिएमएस खोल्यो आइतबार टक्क, अब बेलुका नोट सोट गरेर यो सेल गर्छु, यो बाई गर्छु भन्यो। सेल गर्नलाई चाहिँ के हुन्छ भने तपाईँको डिपी एक्जिटेड क्वान्टिटी भन्छ, अनि मेरो सेयरमा पनि देखाउँछ, डिपी वाच लिस्ट पनि देखाउँछ, तर त्यो बेच्नै मिल्दैन।
त्यो क्वान्टिटी अनएभाइलेबल भन्छ, के हो त्यो? प्रायः अस्ति आइतबार मेरो चार पाँचवटा स्क्रिप्टमा त्यस्तो भइदियो।
मलाई पनि एउटा त्यस्तो भएको थियो। कहिलेकाहीँ चाहिँ यता डिम्याटमा देखाउँछ, टिएमएस ब्यालेन्स देखाएन भने चाहिँ त्यो सिङ्क्रोनाइज नभएको हो। त्यो चाहिँ आज देखायो, आज बेच्न मिलेन भने भोलिसम्म सिङ्क्रोनाइज हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ त्यो सिस्टम ब्रोकरहरूले अफ गर्छन् कि के गर्छन्, त्यो सिस्टम चेक नगरिकन, डिपी होल्डिङ चेक नगरिकन बेचिदिन्छ, अनि 20% फाइनमा पनि हानिदिन्छ कहिलेकाहीँ।
हजुर।
तर कहिलेकाहीँ चाहिँ टिएमएस ब्यालेन्स पनि देखाउँछ, ऊ डिम्याटको ब्यालेन्स पनि करेक्टली देखाउँछ, तर ट्रेड हुन सक्दैन, ट्रान्जेक्सन हुँदैन। मलाई पनि एक दुईचोटि पर्यो। अब यो भन्दाखेरि चाहिँ मैले चाहिँ ब्रोकरलाई पनि फोन गरेँ, के हो, what is this, के हो यो, ल चेक गर्नुहोस् त भन्न भनेको।
त्यो डिप
पहिला त उसले होइन होला राम्रोसँग हेर्नुहोस् भन्यो, तपाईँ नै हेर्नुहोस् मेरो उसबाट भन्न भने पछाडि चाहिँ अब यो चाहिँ कहिलेकाहीँ सिस्टममा यो हुन्छ, अब यो पनि नेप्सेलाई सोध्नुपर्छ सर, यो त हामीलाई थाहा हुँदैन भन्यो। त्यो अहिलेसम्म अनआन्सर्ड हो, मलाई नि परेको थियो एक दुईवटा केसमा।
होइन सर, आइतबार त मलाई निकै घाटा लाग्यो क्या सर।
मसँग जवाफ छैन सर।
अब जुन अब फर्स्ट आवरमै मैले बेच्थेँ, अब 80 अङ्कले डाउन भयो होइन सर। अब 10%मै बेच्न मिलायो त बेच्न पाइन्थ्यो नि। फेरि ब्रोकरलाई फोन गरेँ, मरै उठ्दैन। अनि त्यो फेरि डिपी अफिस भन्ने पनि रहेछ उसलाई। अनि फोन गर्दाखेरि तल त्यो टिएमएसको डिपी वाच लिस्ट त माथि नै भयो, तलपट्टि त्यो डिपी अफिस भन्नेमा त्यो होल्डिङमा पनि देखाउँदो रहेछ, देखाउनु चाहिँ, तर बेच्नै नमिल्ने, क्वान्टिटी एक्जिटेड भन्छ। के यो प्रब्लम नेप्सेले यिनीहरूले खेल खेले हो कि त्यस्तै हो सर यो?
मलाई नि परेको छ तर आन्सर छैन। अब त्यो चाहिँ के हो के हो भन्नै सकिँदैन, त्यो मलाई नि परेको छ।
हस् सर, त्यही त निकै आपत।
सायद उहाँ सर, सायद उहाँको लिमिट चाहिँ एकैतालमा सबै बेच्न नमिल्ने छ कि?
होइन होइन, तपाईँको कस्तो मैले सबै होइन, मेरो चारवटा पाँचवटा स्क्रिप्ट हो कि जम्मा। मसँग त अब 18-19वटै स्क्रिप्ट छ। मैले चारवटा पाँचवटा चाहिँ मैले नोट गरेँ।
होइन, तपाईँको लिमिट सकिया बेलामा थियो कि तपाईँको लिमिट सकिया बेला थियो कि, अथवा तपाईँलाई मानिलिउँ 5000 किता मात्रै बेच्न किनबेच गर्न मिल्ने भनेर भनिदिएको थियो, तपाईँले चाहिँ 6000 किता हालिदिनु भयो भने त्यस्तो अवस्थामा पनि त्यो हुन्छ।
हजुर सर। हजुर।
तर मेरो केसमा चाहिँ त्यो पनि थिएन है।
ए होइन होइन सर, म त त्यस्तो ठुलो पनि होइन, म त्यही 500-600 600-700 खेममा खेल्ने हो होइन, त्यस्तो ठुलो भोल्युममा खेल्ने त होइन। त्यही पनि अब
सर त्यसो भए के भयो भने, हेलो, म भन्छु है, हजुरले के गर्नु पर्यो भने हजुरको प्यान नम्बर लिएर चाहिँ मैले जति पनि सेल गर्न पाऊँ, जति पनि किन्न पाऊँ भनेर ब्रोकरलाई रिक्वेस्ट गर्नु।
हजुर हजुर।
त्यसपछि मात्र तपाईँसँग भएको सम्पूर्ण चाहिँ तपाईँले बेच्न अथवा किन्न मिल्छ। तर त्यो पनि तपाईँले ब्रोकरसँग कतिको कारोबार गर्नुभएको छ त्यो अनुसार चाहिँ ब्रोकरले तपाईँलाई अलाउ गर्छ। जस्तै तपाईँको अलाउ कहिले 5 लाख होला, कहिले 10 लाख होला, कहिले 25 लाख होला होइन। अब तपाईँको कति लिमिट छ त्यो अनुसार मात्र बेच्न मिल्ने हुन्छ।
हजुर।
अब लिमिटभन्दा माथि अथवा लिमिटभन्दा तल चाहिँ तपाईँले कारोबार गर्न मिल्दैन।
ए
सायद तपाईँकोमा प्रब्लम त्यही भयो होला। जस्तै तपाईँसँग 1000 किता छ, 1000 किताको 50 लाख आउँछ अरे इक्जाम्पल, 50 लाख आउँछ भने तपाईँले 5 लाखको मात्र बेच्न मिल्छ भनेर तपाईँले 1000 किता किताबमा हाल्न मिल्दैन, थोरै थोरै हाल्नु पऱ्यो, त्यो कन्डिसन हुनसक्छ।
होइन, हजुर हजुरको कुरो त मैले शिरोपर गरेँ, तर मैले एकचोटि मैले यो धेरैचोटि हाम्रो केशव सरलाई जस्तै अब मैले कति मैले एकचोटि 250-300 किता मात्र समथिङ होला, त्यो बेच्दाखेरि पनि त्यस्तै भयो। डिपी वाच लिस्टमा पनि छ, एभ्रिथिङ सबैमा छ। अनि ब्रोकरलाई फोन गरेँ, हुन्छ म नेप्सेमा मेल गरिदिन्छु भन्छ, अनि एकैछिनमा खोलिदिन्छ क्या फेरि। के भएको त त्यो? हजुरले भन्नुभएको त मैले बुझेँ, प्यान नम्बर लिएर गएर त्यो।
त्यो सर केशव सरले भने जस्तै सिङ्क्रोनाइज नभएको हो क्या त्यो। त्यो
हो, त्यही हो, अरू के पनि होइन। हजुरले पनि भर्खरै भन्नु केसबाट सिङ्क्रोनाइजेसन नभएको हो। कहिलेकाहीँ चाहिँ ब्रोकरले गर्दा पनि नभएर उता सिडिएससीसँग चाहिँ उनीहरूले सम्पर्क गरेर गर्छन्। एकचोटि मलाई पनि भएको थियो, 3 दिन बेच्न मिलाएको थिएन र सेम डे आएको चाहिँ सिङ्क्रोनाइज हुँदैन।
हो, त्यो मेरो सेयर टिएमएसमा चाहिँ देखाउन्न कि, सिडिएस टोटल ब्यालेन्समा देखाउँछ, टिएमएस ब्यालेन्समा बेच्न मिल्ने गरी देखाउन्न कि त्यो, अनि एक्सिड भन्छ।
सन्डे त मलाई लास्टै लस्ट भयो नि। अब ट्याक्कै मैले आफ्नो प्रफिटलाई बुक गर्न खोजेको थिएँ आइतबार, चार पाँचवटा स्क्रिप्ट चाहिँ बेच्ने, जुन जुन सेलेक्ट गरेँ त्यही त्यही स्क्रिप्ट चाहिँ त्यसरी एक्जिटेड भइदियो कि, यस्तो तनाव गरायो। अनि त्यही
अब त्यसको लागि ब्रोकरलाई फाइन लगाउनु पर्यो सरले।
त्यो त अब के हामीले सकिँदैन सर, हामी कता कता ठुलाले गर्नु सक्दैन, हामी सानोले के गर्नु सक्छ। अब होस् किन होइन।
धर्ना दिने नि ब्रोकर अफिसमा गएर मिडिया सिडिया बोलाएर धर्ना दिने।
अब ब्रोकरसँग झगडा गरेर के अनि सर, भोलि फेरि आफैलाई कहिले ऊ हालिदिँदैन कहिले।
ए फाला फाल ब्रोकर छन् सर, चिन्तै गर्नु पर्दैन, कालो गए गोरो आउँछन्।
अन्त सर हस् सर, हस् ल सरहरूलाई धन्यवाद।
हेलो सर, एउटा कुरो सोध्नु पर्यो। हेलो सर, सब चुप लाग्नुभयो।
सर, मलाई टेक्निकलहरू यताउता त आउँदैन। अब माथि सरहरूले सुन्नु भएको छ, क्वेसन राख्नु न।
सुन्नु न, यहाँ अहिले मैले भर्खर यो त्यो टिएमएसको फन्ड सेटलमेन्टबाट नि त्यो मैले पेमेन्ट गरेँ कि कुनै टाइप बेसबाट भर्खर 2 मिनट भयो।
हजुर, भन्नुहोस्।
अनि त्यो के भयो भनेदेखि त्यो पहिले पहिले चाहिँ हिजो अस्ति चाहिँ नि त्यो ओटिपी पनि माग्थ्यो होइन, अनि कुन ब्याङ्क एकाउन्ट हो भनेर पनि सोध्थ्यो। अहिले त्यो नभनिकन सिधै पेमेन्ट देखायो, के भएको यो?
कनेक्ट आइपिएसबाट त ओपिटी के अरे ओटिपी आउनु पर्ने हो त सर। अनि तपाईँको सक्सेस भयो कि भएन त?
त्यो ओटिपी
पेन्डिङमा छ कि के छ सर?
सर, लिमिट कतिको लागि ओटिपी राख्नु भएको छ त्यसले फरक पर्छ।
होइन।
कतिको लिमिटमा चाहिँ ओटिपी आउने, कतिमा नआउने भन्ने गर्न मिल्छ। के छ तपाईँको सिस्टम, त्यसले फरक परे हो।
10,000सम्म लिमिट हुन्छ कि?
अँ होइन, मेरो सधैँ ओटिपी आउँथ्यो कि हजुरको सधैँ ओटिपी माग्थ्यो होइन। अहिले चाहिँ मैले यहाँ पेमेन्ट गरेको अनि सिधै पेन्डिङमा राखिदिएको छ। अब सक्सेस हुन्छ कि हुँदैन थाहा छैन।
त्यसो भए तपाईँको त्यो क्यान्सल हुन्छ सर एकैछिनमा।
बिना ओटिपीमा ट्रान्ज्याक्सन हुँदैन।
हजुर।
क्यान्सल भएर आउला सर एकैछिनमा।
अँ, त्यो नयाँ सिस्टम के आयो कि भनेर,
बिना ओटिपीमा ट्रान्ज्याक्सन हुँदैन कि? होइन होइन, बिना ओटिपीमा ट्रान्ज्याक्सन हुँदैन कि भनेर।
होइन, नयाँ सिस्टम के आएछ कि भनेर सोधे हो। त्यो नयाँ सिस्टम के भएछ कि भनेर सोधेको। नयाँ।
रिजेक्ट हुन्छ, रिजेक्ट हुन्छ।
ए ल ठिक छ, त्यसो भएदेखि त होइन, ओटिपी पनि मागेन, केही मागेन, सिधै पेन्डिङ गर्छ।
थोरै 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 लिमिट राख्नु भयो भए ओटिपी नमाग्न पनि सक्छ आफूले ओटिपी कतिसम्म।
ब्याङ्कमा हेर्नु न, पैसा काटेछ कि नै।
अब ब्याङ्कमा पनि अहिले देखाउँदैन, एकछिनमा देखाउला।
केशव सर।
पहिले पहिले त हजुरको त्यो ओटिपी हानेको पनि पेन्डिङ आएर अनि एकछिनपछि हुन्थ्यो नि त, एकछिनपछि सक्सेस हुन्थ्यो होइन।
ब्याङ्कमा त देखाउँछ नि, ब्याङ्कको त ब्याङ्कमा काटेको नकाटेको त देखाउँछ नि हजुरले, त्यो त्यसले केही असर गर्दैन नि।
ए ल त ल, म ब्याङ्कमा हेर्छु है त ल। हवस् हवस्, thank you.
तपाईँको दुई Minute भइसक्यो सर, 2 मिनटमा त ब्याङ्कमा काटेको नकाटेको आइहाल्छ नि इन्फर्मेसन।
हवस् हवस् हवस्, हुन्छ, हवस् हवस्, thank you thank you.
आज मैले पनि दिनभरि कोल्याट्रल लोड गर्न खोजेको भइरहेको थिएन। ब्रोकरलाई फोन गरेको, आज कोल्याट्रल लोड नगर्नु सिस्टममा समस्या छ भन्दै थियो मलाई पनि।
यो बेच्नको लागि लिमिट चाहिन्छ र? मैले यो अलिक बुझिनँ यो कुरा।
सबैलाई त्यसो भनेको छ त्यसो भए सर मलाई पनि त्यसै भन्छ।
त्यही भएर घटेको रहेछ क्या मार्केट।
कोल्याट्रल लोड गर्नै दिएन आज ब्रोकरले।
ओ।
घटाइ मडाएर के त्यसो?
हजुर केशव सर।
हजुर हजुर सर, भन्नु, म सुन्दैछु सर।
यो बेच्नको लागि लिमिट चाहिने हो र हजुर?
ए सरहरूको चाहिँ सरहरूको चाहिँ कोलाट्रल लोड गर्न दिएन, तर मेरो त कोलाट्रल लोड भएको थियो है सर।
एउटा क्वेसन छ केशव सर।
यो मेरो क्वेसन को कोले सुन्नु भएको छ बुझ्ने चाहिँ भन्नु थियो। बेच्नको लागि लिमिट चाहिन्छ र?
चाहिन्छ चाहिन्छ, चार गुणा बेसी लिमिट चाहिन्छ सर।
के भन्नाले लिमिट नभए बिक्री नै नहुने हो र?
सेलिङको चाहिँदैन मित्र, सेलिङको लागि लिमिट चाहिँदैन।
चाहिन्छ चाहिन्छ सर, चाहिन्छ।
मैले चाहिँ सेलिङको कुरा गरिरहेको छु।
दुइटैको लागि लिमिट माग्नुपर्छ।
सेलिङको लागि त म त अहिलेसम्म त सेल त भइरहेको छ त अहिलेसम्म।
कति कति कारोबार
ल कस्तो क्वेसन सोध्नुभयो तपाईँले अनि?
त्यसको केही लिमिट हुन्छ कि केही न लिमिटभित्र म भएको भएर भइरहेको हो कि भनेर कि।
10भन्दा मुनि लिमिट अनलकमा
होइन, यो सरहरू गुड इभिनिङ, नमस्ते। यो सेलिङको लागि लिमिट भने त today just I heard first for the first time है। यो यस्तो त नहुनु पर्ने। पर्चेजलाई चाहिँ
कहाँ सर, सेल गर्न
मैले
के अरे ब्रोकरहरूले चाहिँ तपाईँलाई यति दिन्छौँ भनेर अब दिन्छ एउटा चाहिँ नि, मतलब उसले आफूले चाह्यो भने जति पनि दिन सक्यो।
अलाउ गर्दैन मैले एकैजना।
अब होइन भने सेलिङलाई त त्यस्तो लिमिट अहिलेसम्म महसुस नभएको कुरो सुन्यो। के हो यो? ल क्लियरिफाई गरौँ त।
होइन, हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
होइन, यो क्लब हाउसमा यस्तो कुरा सुनिन्छ हजुर, नयाँ नयाँ कुरा, नभएको कुरा।
एकैतालमा नयाँ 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 लगानीकर्ता हुनुहुन्छ भने तपाईँले तपाईँले एकैतालमा सेल गर्न पाउनुहुन्न जस्तो लाग्छ।
एउटा बोल्नुहोस् है, एकजना।
जस्तै करोडको सेल गर्न लाग्नु हो भने तपाईँलाई लिमिट अलाउ गर्दैन। तपाईँले फोन गरेर म आफै पढेको छु।
ए, त्यो that's not the problem. एक किता भने त त्यो त साथीभाइसँग सल्लाह गरेर अड कितामा हाल्ने आदि इत्यादि कुराहरू भयो। त्यो त लिमिट चाहिन्छ भन्ने खालको चाहिँ जुन अब कसैले
होइन नि, एक किता भन्ने होइन, 1 करोड भन्ने छ। 1 करोड, 1 करोड, 1 करोडको सेल गर्दैछु भने मलाई अलाउ गर्दैन।
एक करोडकै पनि यदि if you are eligible to buy of 1 crore rupees, then you can sell it off. त्यो त स्वाभाविक हो नि, किन्न जब बाई गर्न दिएको छ भने बेच्न किन दिँदैन?
हो, त्यसको लागि त्यसको लागि फोन गरेर लिन पर्छ सर। त्यसको लागि फोन गरेर मेरो दुइटै मिलाइदेऊ भनेर भन्नुपर्छ। मैले चाहिँ पर्सनली फोन गरेको थिएँ है सर।
हामीले त त्यस्तो we never felt like that होइन। अब उहाँहरूले भने भन्दा ठुलो किताहरू चाहिँ किन्नलाई पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ उपलब्ध दिनुभयो ब्यालेन्स होइन। त्यसपछि बेच्यौँ, जति बेच्दाखेरि पनि why did you sell भनेर never they ask question.
Question त्यो क्वेसन त्यो होइन कि सर,
त्यस्तो हो। सानो मान्छेलाई चाहिँ।
ए यस्तो यस्तो सर, त्यो मैले यहाँ म्यासेजमा हेरेँ, त्यो प्यान नभएको कारण, प्यान अपडेट नभएको कारणले 5 लाखभन्दा बेसी सेल गर्न नदियो कि तपाईँलाई।
उहाँले सोधेको क्वेसन चाहिँ के हो भने
ए yeah, that can happen.
त्यो पनि त्यो पनि हुनसक्छ है।
मलाई त्यो त्यो चाहिँ हुनसक्छ। Okay, that I agree.
त्यस्तो होइन है Sir, नयाँ मान्छेलाई चाहिँ त्यस्तो गरिदिन्छ है ब्रोकरहरूले।
त्यो सेलिङको लागि चाहिँ लिमिट चाहिन्छ जस्तो लाग्दैन है मलाई।
मैले।
मैले ठ्याक्कै लिमिट नभएको बेलामा चाहिँ त्यो अब ठ्याक्कै जिरो भएको बेलामा त ट्राई गरेको छैन। तर कस्तो भने मेरो ब्रोकरले मलाई 1 करोडको लिमिट दिइराखेको छ। कहिलेकाहीँ किन्दै जाँदाखेरि 4 लाख मात्रै बाँकी रह्यो। अब त्यसमा के हुन्छ भने 2% तल माथिको थुप्रो त्यहाँ हालिदिइराखेको हुन्छ नि त, 10-15वटा हालिदिइराखेको हुन्छ, तल जाँदा पनि हिट होस् माथि जाँदा पनि हिट होस् भनेर। अनि त्यो गर्दा त्यसले लिमिट खाँदै जान्छ कि लिमिट अकुपाई गर्दै जान्छ। अनि 5 लाख मात्रै बाँकी रह्यो भने अब 5 लाख 1 रुपियाँको लिँदैन त्यसले, होइन, बाईमा चाहिँ लिँदैन, तर सेलमा चाहिँ रोक्दैन कि त्यसले। अब त्यो घटाउने भनेको चाहिँ कि त ब्रोकरलाई फेरि लिमिट बढाइदियो भन्नु पर्यो, कि त भने आफूले हालेको अर्डर क्यान्सल गर्नु पर्यो, बाई अर्डर क्यान्सल गर्नु पर्यो। तर त्यही बेलामा ब्रोकरले काम गर्दै गर्दा ल ठिक छ, त्यहाँ 5 लाख मात्रै लिमिट बाँकी छ, तर मैले चाहिँ 10 लाख 12 लाख पनि बेचेको चाहिँ छु के, मतलब लिमिटसँग त त्यसको मतलब भएन। त्यसकारण लिमिट
एक्ज्याक्टली, त्यो मैले पनि त्यो महसुस गरेँ।
नमस्ते, म
चाहिँदैन सेलको लागि भन्ने लाग्छ मलाई चाहिँ।
मेरो मैले
यस्तो यस्तो
त्यसो सर जिनिन मान्छेले मैले जिनिन कुरा मैले रिप्लाई गरेँ हजुर होइन।
आजै त्यस्तो किसिमको केस भयो केशव सर, मतलब मेरो आजै मतलब चाहिँ I
यस्तो हो यो।
सेलिङको लागि चाहिँदैन।
had no any penny, मतलब मसँग कुनै रुपियाँ पनि मतलब चाहिँ पर्चेस चाहिँ नि लिमिट थिएन, तर पनि still I sold
सेलिङको लागि दुईवटा तिनवटा अपवाद चाहिँ के हुन्छ भने कितामा ब्रोकरले लिमिटेसन लगाएको हुन्छ।
Keshav sir नमस्कार। यो के हुन थाल्यो?
of nearly 20 lakhs.
अनि
बिक्री गर्न पनि लिमिट चाहिन्छ भन्न थाले
कसरी भयो त त्यो त सम्भव नभयो।
कोलाट्रल चाहिँ चाहिँदैन।
साथीहरूले। यो के हुन थाल्यो क्लब हाउसमा केशव सर यो?
किन हो हो जम्मै हल्ला गर्ने।
बेच्नको लागि लिमिट चाहिने होइन कि बेच्नको लागि चाहियो।
केशव सर, बेच्नलाई पनि लिमिट चाहिन्छ भन्न थाले साथीहरूले, के हुन थाल्यो क्लब हाउसमा?
त्यही भनेको त्यो त हुन्छ।
लिमिट चाहिने नचाहिने भन्दा नि।
त्यो
नयाँ नयाँ फन्डा निकालेर टाइम किल गर्छ नि क्या हो साथीहरू।
दिनु पर्यो।
लिमिट भनेको तपाईँले आवश्यकताभन्दा बढी, औकातभन्दा बढी किनिदिनु होला भनेर तपाईँलाई लिमिट हालिदिया हो कि।
तपाईँ ट्रान्जेक्सन लिमिट हुन्छ क्या, ट्रान्जेक्सन लिमिट।
बेच्नको लागि त तपाईँको सम्पत्ति बेच्नलाई सिस्टमको युज गरेर किन लिमिट चाहिन्छ?
एक्ज्याक्टली।
त्यो त नर्मल फिलोसफीले पनि बुझिन्छ नि त्यो कुरा त, होइन र? अनि प्र्याक्टिकल्ली मैले त्यो गरेको छु, लिमिट नहुँदा पनि बिक्री चाहिँ हुन्छ।
म त कसैले मजाक गरेछ क्यारे भन्ने
ठ्याक्कै जिरो भएको बेला मैले ट्राई गरेको छैन।
यस्तो पनि हुन्छ है सरहरू, एउटा कुरा म भनिदिन्छु।
केशव सर, त्यस्तो चाहिँ हो है फेरि प्यान कार्ड।
कस्तो हुन्छ भनेपछि त्यो ब्रोकरले ठुलो ठुलो ट्रेड नगरोस्, यसको चाहिँ मिस्टेकमा कारोबार नहोस् भनेर कसैको 10 लाख, 20 लाख, 30 लाख, 40 लाखको चाहिँ त्योभन्दा बढी चाहिँ कारोबार नहुने हुन्छ। त्यसको लागि चाहिँ जस्तो तपाईँले 20 लाखको किन्न खोज्नुभयो, बेच्न खोज्नुभयो, भएन भने चाहिँ ब्रोकरलाई भन्नुभयो भने उसले चाहिँ त्यसमा चाहिँ बढाइदिने हुन्छ है। त्यस्तो चाहिँ हुन्छ। त्यो लिमिटको कुरा गर्नुभएको हो कि अघि एकजना बोल्ने साथीले?
त्यो कितामा चाहिँ हुन्छ।
त्यो मजाक गर्नुभएको हो सर त्यो।
त्यो एउटा किताको हुन्छ, एउटा चाहिँ
कितामा हुन्छ,
लिमिट सेलमा
मूल्यको हुन्छ सर।
एमाउन्टमा हुन्छ जस्तो लाग्दैन।
नि, सेलमा लिमिट हुन्न होइन।
किताको पनि हुन्छ, अमाउन्टको पनि हुन्छ सर।
जस्तो मानि न तपाईँलाई सेल गर्नु खोज्नु भएको छ 1100मा, अनि उसले रोकिदियो भने त भोलि 800मा झऱ्यो भने त्यो ब्रोकर जिम्मेवार हुन्छ? त्यही हो नि कुरो त, होइन र?
त्यो रोक्दै रोक्दैन उसले, he has no right to stop it.
त्यो रोक्दैन नि, त्यो त त्यस्तो गर्नै पाउँदैन नि।
उसले किन रोक्छ? रोक्ने कुनै लजिकै छैन, किन रोक्ने? उसको तिर्नु
यस्तो
त्यही त भन्छु त, यो
पर्ने छ
हो सर, यस्तो
कहाँबाट यस्तो
भने त्यो
हो, यस्तो हो सर।
फन्डा आयो त?
पाइन्छ, पैसा कलेक्सन गरेपछि मात्रै तिर्ने हो।
एकैछिन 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 एकैछिन
अनि त्यो रोक्ने चाहिँ किन त? त्यो राखेर सेयर राखेर चाहिँ भोलि घट्यो भने कसले जिम्मेवारी हुन्छ? त्यो त
त्यही त, यो त एकदमै कस्तो अप्रासङ्गिक कुरा भयो के।
एकैछिन है, एकैछिन एकैछिन
न न न, बुझ्नु पर्दैन।
हेलो हेलो, एकैछिन, यो कुरा थाहा नपाउँदाखेरि यो कुरा, हेलो।
अनि त्यसै हावा त्यसै नगर्नु न। अप्रासङ्गिक नभन्नुहोस् त, तपाईँ कुरा बुझ्नुहोस् पहिला, यो रियालिटी हो के।
रियालिटी हो, रियालिटी त पत्याउनु न यार। है शास्त्रीजीले के भन्नुभयो भने तपाईँहरू अनावश्यक रूपमा
यो कुरा
प्यान अपडेट छ कि छैन?
पुग्ला भनेर अनि तपाईँलाई चाहिँ लिमिट त राख्दा के हुन्छ, यतिमा एकपल्टको कारोबारमा तपाईँको 8 लाख 9 लाख 10 लाख 12 लाखभन्दा बेच्न मिल्दैन, त्यस्तो हुन्छ। कस्तो कुरा गरे यार, हुन्छ।
यस्तो हो सर,
परिवर्तन सर, यहाँ साथीहरूलाई धेरै कुरा थाहा छैन, त्यसै बोलिरहनु भएको छ
मेरो 5 लाखभन्दा बढीको सेल गर्न दिएन कि, अनि पछि
5 लाखको प्यानको समस्या हो सर, त्यो चाहिँ प्यान हो, तपाईँले प्यान दर्ता गर्नुहोस् त्यसको लागि चाहिँ होइन, त्योभन्दा माथिको लागि चाहिँ ब्रोकरले लिमिट राखिदिएको हुन्छ, कतिजनाको हुन्छ, त्यो भएन भने एकचोटि मेसेज गर्नुहोस्, त्यो बढाइदिन्छ उनीहरूले।
एकैछिन। अनि यो कुरा नबुझ्दाखेरि धेरै साथीहरू बुलको टाउकोमा गएर फस्ने चान्स हुन्छ, किनभने एकैतालमा सबै किताब बेच्न पाउनुहुन्न, त्यही भएर टाउकोमा गएर फस्न सक्नुहुन्छ। त्यही भएर आफ्नो सेल लिमिट मैले जति नै बेच्न पाऊँ भनेर ब्रोकरलाई गरेर भन्नु होला।
यो मन नपर्ने कुरो यो चाहिँ मान्छेहरू क्या कुरो प्रश्न राख्नुहुन्छ अनि त्यहाँबाट कारण के र चाहिँ परिणाममा चाहिँ जानुहुन्छ क्या तपाईँहरू चाहिँ, यही चाहिँ नराम्रो बानी क्या। तपाईँले चाहिँ मेरो बेच्न मिलेन भन्ने भएको थियो, तपाईँले बेच्न मिल्यो कि मिलेन भन्ने कुरो थियो, मिल्दैन।
परिवर्तन सर एकैछिन एकैछिन एकैछिन, परिवर्तन सर एकैछिन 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 एकैछिन। 3200मा गएर कसैसँग 1 लाख किता छ अथवा 50,000 किता छ अथवा 5,000 किता छ, उसले सबै बेच्न पर्ने छ भने उसलाई 50 किताभन्दा बढी बेच्न नमिल्ने अवस्था छ भने ऊ फस्यो कि फसेन? यस्तो कुरा थाहा नभएर धेरैजना लगानीकर्ताहरू फस्या हुन्छन्, म पनि फस्या थिएँ एक
एकपटकको कारोबारमा
एकै तालमा मैले 1000 किता बेच्न पाइनँ नि त सर, मैले एक क्लिकमा 1000 किता बेच्न पाउँछु भने मैले झ्याप्प बेच्छु, झ्याप्प निस्किन्छु।
तपाईँले त्यो
सुन्नुहोस् त, यो प्रश्न सोधेको मैले हो होइन, सुन्नु त, प्रश्न सोधेको मैले हो। मलाई यति भन्नुहोस् कि मैले जस्तो मैले 10 लाखको लिमिट छ, मैले 1 करोडको सेल गर्न पर्यो भनेदेखि मैले यो पाउने कि नपाउने, यो मात्रै मैले सोध्न खोजेको थिएँ।
होइन, उहाँले चाहिँ लिमिट सिमिटको कुरो गर्नुभयो, उहाँले सोधेको जायज कुरो हो, त्यो हुन्छ, तपाईँहरू यति मान्नुहोस्। अब त्यसका कारण परिणाम यो विश्लेषण गर्नेतिर
होइन, सेलमा लिमिट चाहिन्छ र भने
सेलमा लिमिटै चाहिन्न नि, बाईमा मात्रै हो नि लिमिट चाहिने।
सेल गर्न पाइन्छ है, सेल गर्न पाइन्छ। तपाईँको डिम्याटमा छ, तपाईँको चोखो किता छ भने 10 लाखको लिमिट हुँदा पनि 1 करोडको सेल गर्न पाइन्छ, नभएको त गर्न पाइएन।
ए केशव सर,
जिरो लिमिट भए पनि 10 करोडको नि बेच्न पाउँछ।
ल भयो। ए केशव सर, त्यहाँ माथि त्यो चाहिँ अहिले काउन्टर साइक्लिङ बफर चाहिँ ल भयो भयो, एकछिन चुप लाग्नु न। त्यो काउन्टर साइक्लिङ बफर राख्न नपर्ने यो आर्थिक वर्षको लागि भनेर अहिले आर छ, त्यो माथि त्यो न्युज त्यो लिङ्क पिन गरेको छ, त्यो एकपल्ट हेरेर पढेर के हो कुरो एकपल्ट त्यसलाई यसो हेर्नु त केशव सर।
सबै साथीहरूले के गर्नु भने यदि सेल गर्न मिल्दैन भने पनि तपाईँहरू फस्ने चान्स हुनुहुन्छ पछि, त्यही भएर एकताल ट्राई गर्नु, सेल गर्न भएन भने चाहिँ ब्रोकरलाई फोन गरेर मैले सेल गर्न पाऊँ भनेर भन्नु चाहिँ म आफै भोगेको छु यो समस्या।
मैले नि भोगेको छु है यो, अनि पछि
है यो समस्या भोगेको छु। यदि यो गर्नु भएन भने टाइममै तपाईँहरू बाहिर निस्किन सक्नुहुन्न पछि।
होइन, तर कितामा चाहिँ लिमिट राखिदिया हुन्छ है। किताबमा कस्तो लिमिट राखिदिया हुन्छ भने जस्तो 20,000 30,000 50,000 किता भनेर लिमिट राखिदिया हुन्छ, त्यो बाईमा पनि लागु हुन्छ, सेलमा पनि लागु हुन्छ त्यो किताको लिमिट चाहिँ।
सरहरू 5 लाखभन्दा माथि चाहिँ लिमिट हुन्छ है, सेलमा पनि मेरो भएको छैन, यहाँ जे पाए त्यही नबोलौँ।
सही भन्नुभयो सर।
त्यो चाहिँ तपाईँको प्यान नम्बर अपडेट नगरेर हो, प्यान नम्बर अपडेट गर्नु 5 लाखमा तपाईँले पाउनुहुन्छ, सेल गर्न बाई गर्न पाउनुहुन्छ। केशव सरले भनेको छ किताबमा लिमिट हुन्छ,
प्यान नम्बर मेरो 3 वर्ष सर, एकैछिन आरबी सर, प्यान नम्बर मेरो 3 वर्ष अगाडि थियो।
त्यो ब्रोकरसँग कुरा गर्नु, हामीले जति पनि अनलिमिटेड कारोबार गरिरहेको छौँ, ब्रोकरसँग कुरा गर्नु।
सिकाइरहेको छु सरहरू।
अब इनसाइडर ट्रेडिङ रिसर्च उसमें थोड़ा रिस्क
पार्टी हुनुपर्छ नि
ज़्यादा मार्केट का मसाला उतना ही
आऊ अब आउँछु नि विशेष कार्यक्रम किन कुन किन हो नि।
यस्तो कुरा सिकिराख्नुपर्छ है सरहरू। अब मैले यो मौका मिलेर मैले भने, तर आफूले सेल गर्न नपाउँदाखेरि अर्को दिन घट्दाखेरि आफूलाई घाटा लाग्छ। त्यही भएर मैले सबै किता सेल गर्न चाहन्छु भने हामीसँग त थोरै किता हुन्छ, हामी प्लेयर होइनौँ होइन, 2-4 हजार 4-5 हजार किता होला, तर त्यो किता नि मैले बेच्न पाउँदिनँ, मलाई त्यहाँनिर अड्काइदिरहेको हुन्छ। त्यही भएर मैले लिमिटलेस बेच्न पाऊँ भनेर ब्रोकरलाई भनिसकेपछि त्यो हुन्छ, तर त्यसको लागि प्यान नम्बर चाहिँ गएर दर्ता गर्नु होला।
त्यो पनि मिल्छ, दुईपल्ट 5 लाख 5 लाख राखे भइगयो नि, एकैपल्ट मिल्छ मिल्छ, तर 10वटा तपाईँले एकैपल्ट 10वटा राखे पनि हुन्छ क्या।
जस्तै एकपल्टमा चान्स मेरो, जस्तै सुन्नु न, एकपल्टको चान्समा मलाई 2500मा बेच्न आयो, अर्को तालको चान्समा 2000मा बेच्न आयो भने मैले एक तालमा प्लेस गर्दाखेरि मैले 2500मा प्लेस गर्नु पाउँछु भने दुई ताल प्लेस गर्दाखेरि के हो, एक ताल 2500 एक ताल 2000 भएन? कस्तो कुरा गरेको?
पाइन्छ पाइन्छ, त्यसरी पाइन्छ। तर त्यो तपाईँले लास्टमा एकदम हतारमा बेच्नु छ भने चाहिँ त्यहाँ एकदमै गाह्रो पार्छ। काहीँ स्वाट्ट किन्नु पऱ्यो भने नि गाह्रो पर्छ। त्यो चाहिँ त्यो एउटा प्यान नम्बर राख्दै भइहाल्यो त, त्यसलाई किन त्यो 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 अप्ठ्यारो चाहिँ ऊ चाहिँ सामना
पाँच
प्यान
गरिरहने?
पाँच
नम्बर मात्र राखेर नै हुँदैन है, प्यान नम्बर राखेर पर्छ है।
पाँच 5 लाख गरेर
सर मैले मसँग
सरहरू, यो यो हामी सानो
अर्डर राख्नु न, तपाईँले करोडौँको एकैपल्ट बेच्न पाउनुहुन्छ क्या सर।
मेरो प्यान पनि छ, प्यान पनि छ, प्यान पनि एड गरेको छु तर हुँदैन सर।
लगानीकर्ताले लाख किताको कुरा गर्नुहुन्छ, लाख किता भएको
त्यो ब्रोकरसँग कुरा गर्नु, यसरी भइरहेको छैन भन्नु, ब्रोकरले तपाईँको त्यो मिलाइदिन्छ।
500 किता हुनेले किन यस्तो साह्रो समस्या लिएको सर?
मैले प्यान भएपछि त हुन्छ होला भने चाहिँ बेच्नलाई चाहिँ 3000 कितासम्म बेचेर हेरेछु, त्यो भएको छ।
अनि अलिक
किन्दा चाहिँ 5 लाखभन्दा माथिको लिन्न।
तपाईँको 3000 कितामा नि, 3000 कितामा नि तपाईँको लिमिट हुन्छ कि सर।
ब्रोकरसँग कुरा गर्नु नि एकपल्ट, यस्तो यस्तो समस्या भयो भन्नु उसले।
3000 किता 10 लाखको छ कि 20 लाखको छ, 3000 किता 1 करोडको छ कि कतिको छ? यदि तपाईँको 3000 करोड 3000 किता 1 करोडको छ भने अथवा 50 लाखको छ भने त्यो पनि बेच्न पाउनुहुन्न है कहिले, त्यही विचार गर्नु बेलामा।
त्यही 10 लाखसम्म बेच्न पाएको रेकर्ड छ एकैचोटिमा, तर किन्न चाहिँ 5 लाखभन्दा बढीको पाएको छैन के। प्यान हुँदा हुँदै पनि मैले सबैतिर विचार गरेँ।
हो, त्यसको लागि फोन गर्नुहोस् सर, फोन गर्नुहोस् अनि सेल पनि भन्नुहोस्, मैले जति नि सेल गर्नु पाउँछु भनेर भन्नुहोस् है बेलैमा।
मैले सर त्यो पनि भनेको र पनि आजको दिनसम्म पनि 5 लाखभन्दा माथिको पाएको छैन।
होइन, फेरि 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 फोन गर्ने। तपाईँको अब जस्तै ट्रान्ज्याक्सन चाहिँ तपाईँको ट्रान्ज्याक्सन कम देखिया छ, तपाईँले कम ट्रान्ज्याक्सन गर्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यस्तो अलाउ गर्दैन।
त्यो त होइन, त्यो तपाईँलाई उसले फोन गर्नु त पाइन्छ।
यदि तपाईँले चाहिँ ब्रोकरलाई कन्भिन्स गर्नुहुन्छ, रेगुलर ट्रान्ज्याक्सन गर्नुहुन्छ, तपाईँको ट्रान्ज्याक्सन चाहिँ 10-20 लाखको भइरहेको छ रेगुलरली भने चाहिँ उसले अलाउ गर्ने चान्स हुन्छ।
त्यो
मैले दुई तिनचोटि
सर
ब्रोकरले अलिक लेस
विचार।
यो हामी चाहिँ
प्रायोरिटीमा राखेको हो कि के बुझ्नु, लेस प्रायोरिटीमा उसले अपडेट गर्दैन क्या प्यान नम्बर।
होइन, हामी चाहिँ यो थोरै थोरै सानो लगानीकर्ता भन्ने सर, यहाँ मैले नबुझे। हामी चाहिँ सानो सानो लगानीकर्ता, थोरै किता भएको लगानीकर्ता भन्ने, अनि लाख लाख किता बेच्नेको हिसाब गर्ने के हो? ठुलाको जिम्मा लिएर आउनुभएको हो कि? मैले त कुरै बुझिनँ भने।
अब भोलि पर्सि लाख लाख किन्ने कमाइयो भन्ने त चाहियो नि त यार ठाउँ।
ए प्रेडिक्सन सर, प्रेडिक्सन सर एकैछिन एकैछिन, प्रेडिक्सन सर एकैछिन, प्रेडिक्सन सर एकैछिन। तपाईँले जस्तै तपाईँको पोर्टफोलियोमा 20 लाख किता होला, 20,000 20 लाख होला होइन, भोलि तपाईँलाई मार्केट घटेर एकदमै बर्बाद हुने कन्डिसन आयो अरे कुनै दिन भने तपाईँले त्यो 20 लाख अमाउन्ट आउने कितालाई चुप्पुर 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 गर्दै 2 दिन लाएर अथवा दुई चारवटा अर्डर लाएर बेच्नुहुन्छ कि सबभन्दा हाई प्राइस जहाँ छ त्यसमा सबै अर्डर प्लेस गरेर बेच्नुहुन्छ? त्यो फरक हो कि मैले सिकाउनुलाई त्यही सानो लगानीकर्ता, म पनि सानै लगानीकर्ता हुँ, त्यो सिकाउनु लाग्यो मैले। अब तपाईँले त्यो सिकाउँदाखेरि तपाईँ ठुलो लगानीकर्ता तपाईँ भएर तपाईँले अरूले त्यस्तो गर्न सिके भने चाहिँ घाटा हुन्छ भनेर यो अब्जेक्सन जनानी हुनसक्छ एउटा त। यदि मैले भनेको कुरा चाहिँ साना लगानीकर्तालाई हो भने तपाईँले एग्री गर्नुहुन्छ है। यो भलोको कुरा गरेँ मैले सबैको, यो कुरा थाहा नपाएर धेरैजना फस्नेवाला।
होइन, साथीहरू थपक्क नि पाँच नम्बर दिने 5 लाख 10 लाख कि त जति छ बेच्ने के को रोइलो हो यो? भनिसकेपछि सकियो त। अब पाँच नम्बर दर्ता गर्ने, ब्रोकरमा गएर पाँच नम्बर दिने, जति छ त्यति बेच्ने, फिनिस निक्लिने जाने, के को रोइलो?
प्यान नम्बर मात्र दिएर भएन, रिक्वेस्ट नै गर्नु पर्यो सर, मेरो लिमिट मलाई जति बेच्न पाइयो जति किन्न पाइयो भनेर।
हुन्छ सर, हुन्छ। पाँच नम्बर दिएपछि तपाईँलाई एउटा लिमिट हालिदिन्छ, त्यो लिमिटभरि गर्नु सकिएको छ।
ए, बेच्न त सबै बेच्न मिल्छ, सबै बेच्न मिल्छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू यहाँ?
सबै बेच्न मिल्छ।
सर, सब बेच्न मिल्छ कि?
मेरो नि सर, म बोल्दैछु सर, एकछिन एक मिनट है त।
खोइ हाम्रो तिन
साथीहरू।
मेरो ब्रोकरमा 98 लाखको लिमिट छ, मैले 1 करोड 6 लाखसम्मको एउटै एक क्लिकमा बेचेको छु।
तपाईँ जस्तो अब सर तपाईँ जस्तो बाटो सबै गर्दा हुँदैन नि, यहाँ उनीहरूलाई सिकाउनु पर्यो नि, प्यान हाल फोन गरेर मेरो लिमिट इन्क्रिज गरिदिएँ भनेर भन्नु परेन।
सकिएको त अनि। त्यहाँदेखि सर, यति नजान्ने मान्छे त पसेकै छैनन् सर माथि।
सर, यति नजान्ने मान्छेले लाखौँ किताब जम्मा गर्नै सक्दैन क्या सर। त्यसले यतिको आँट गर्दै गर्दैन, आफ्नो पैसा हालेपछि त उसले।
यति यति पनि नजान्ने मान्छे त लाख किता जम्मा गरेर आउँदै आउँदैन सर।
लाख किता होइन, हजारै किता, हजारै किता किन नहोस्, हजार सुन्नु न, सुन्नु न, हजारै किता किन नहोस्, हजारै हजार किता, हजार किता बेच्नु पर्यो भने
के कुरो गर्नुहुन्छ हौ तपाईँहरूले? एउटै कुरोमा तपाईँहरूले यो अघि एक घन्टा भइसक्यो सुनिरहेको छु, एक घन्टा भइसक्यो सुनिरहेको छु, तपाईँले एउटै कुरोमा गडगड गर्नुभएको छ सर।
हो, एउटै कुरामा लामो भयो विशेष।
नि उसलाई त्यो नलेज त हुनु पऱ्यो नि त सर।
विशेष लामो भयो, विशेष लामो भयो,
यही कुरा चाहिँ कति लम्बा समय गर्नु
एउटै कुरोमा कति
लामो भयो।
छोडिदिनु, यो कुरा भयो त सकिहाल्यो त यार। यो कुरा कति गर्नु, मैले सुनिरहेको छु अघिदेखि तलबाट।
पिनालाई 10 चोटि पेले पनि उही तोरी तेल आउँदैन सर। अब भयो।
अब नयाँ टपिकमा जाउँ न हामी सबैजना।
अब त्यो केशव सरलाई मैले भनेको थिएँ, त्यो काउन्टर साइक्लिक बफरको हेर्नुभयो केशव सर? फुर्सद छै छैन केशव सरलाई फेरि अहिले।
त्यही त, आज यो लघुवित्तले दुईटा सर्कुलर जारी गरेको रहेछ। एउटा त्यो साइक्लिङ बफरवाला, अर्को लघुवित्तलाई 3 वर्ष हो कि 5 वर्षसम्म पुनर्तालिकीकरण गर्न दिनेवाला। त्यसको प्रभाव
त्यो त्यहाँ हेर्न खोजेको ग्रुपलाई फलो गर भन्दो रहेछ। म त्यो नचिनेको ग्रुपलाई फलो गरिदिनु सर।
तर अहिले मैले अर्को हालेको छु, त्यसमा पर्दैन, सोझै डाइरेक्ट न्युजमा जान्छ अहिले हाले।
त्यसको प्रभाव लघुवित्तवाला पनि छ क्यार होइन आरबी सर? लघुवित्तलाई पनि अलिकति राहत हुन्छ कि जस्तो देखिन्छ। 3 वर्ष थप गरेको छ के अरे कर्जा भुक्तानी अवधि।
उहाँ राष्ट्र ब्याङ्कले चारवटै ढोका खोलिदिइसक्यो भन्ने खबर छ हजुरहरू यहाँ ल्याङ ल्याङ गरेर हुन्छ त।
त्यो त एनआरबीको वेबसाइटमा पनि छ होला केशव सर, त्यहाँ हेर्नुहोस् त।
एकैमा जानुहुन्छ क्या तपाईँ त।
राष्ट्र ब्याङ्कले सबै ढोका खोलिदिइसक्यो अरे उता, त्यता कुरा गरौँ बरु।
कोसीको 68 ढोका राष्ट्र ब्याङ्कले 69वटा ढोका खोल्यो अरे, हेर्नुहोस्, विचार गर्नुहोस् है।
के को ढोका?
त्यस्तो आइसक्यो सामाजिक सञ्जालमा, मान्छे सब बाठा छन्।
त्यो माइक्रो फाइनान्सको त हो क्या, 5% ब्याज तिरेपछि ऋण रिन्यू गर्न पाइने भन्ने कुरा हो।
तर राम्रो नियम लिएर आख समाजमा।
अनि के बफर सफर पनि के त्यो शून्यमा झार्दियो रे।
काउन्टर साइक्लिङ बफर भनेर कति पर्सेन्ट भनेर राखेको थियो के अरे, के के भनेर
त्यो कर्जा प्रवाहलाई सजिलो हुन्छ अलिकति।
त्यही भने होला। हो।
जसको टायर वान क्यापिटल चाहिँ त्यो कडा छ उसलाई चाहिँ अब सहज हुन्छ कर्जा प्रवाह।
सर यसको यसको 0.5% योपालि राख्नुपर्छ भनेको थियो होइन सर?
हो, त्यसलाई हटायो भने होला आछ।
0.5% नराख्नु पर्ने भएपछि अब ब्याङ्कहरूको चाहिँ ऋण विस्तार गर्ने अरू बाटो खुलो होला, सजिलो।
हो।
हो,
के हो सिसा सर?
त्यसरी
सिसा सरलाई बढी थाहा हुन्छ यसमा।
अब त्यस्तै त्यस्तै होला।
कर्जा प्रवाहमा सहुलियत हुने हो एउटा त्यो हो। अनि अर्को कुरा चाहिँ अलिकति खराब कर्जा कम उसको लघु वित्तको चाहिँ यो पुनर्तालिकीकरण गर्न दिएर कम
हो के अरे सुनिएको छैन।
अलिकति रिपोर्ट चाहिँ राम्रो आउने देखिन्छ लघु वित्तको चाहिँ अब को आउने केसमा।
चार्ज छैन कि कहाँ छैन, अब बन्द गरिदिएँ मैले।
केशव सरलाई यहाँ खोल्न गाह्रो भएको एनआरबीको वेबसाइटमा छ केशव सर।
म पढ्दैछु सर, पढ्दैछु, पख्नुहोस् न।
यो संयोग मात्र हो कि के हो यो?
अरू डिस्कस गरौँ।
बजार घट्या भोलिपल्टमा यस्तो अलिक त्यही बेलुका अथवा भोलिपल्ट मात्र यस्तो न्युजहरू आउँछ राम्रो राम्रो। के भएको यो?
अब अब एकछिन टायर गुडाम होइन, एकछिन टायर गुडाम अनि रमाइलो हुन्छ अनि सुतौँला।
होइन यस्तो है, पाइप उडाइयो, पाइप उडाइयो।
के न्युज आएको छ राम्रो न्युज?
पाइपको
टायर गुडिसक्यो सर, 0.5ले टायर गुडिसक्यो अब।
त्यो भनेको के हो सर?
106 लाखको भोलि किन्नुहुन्छ बड्डा त्यही भने।
अब अघि अघि त्यही त्यो लिमिटले खायो, अब एकछिन टायरले खान्छ, सिद्धाउने भयो हामीलाई त, सिद्धाउने भयो, बजारले सिद्धाउने भयो, खङ्ग्रङ खुङ्ग्रुङ पारो। बिचरा डाक्टर साहबलाई चाहिँ नि म घट्या बेलामा पिर मान्न, एकछिन पिर मान्न नि दिएनन्, खालि पख्न छ, खालि पख्न छ। एउटा कुरा डाक्टर साहबलाई एउटा प्रश्न भन्दै आइ।
पहिला त्यो 0.5 भएको अब शून्य भएछ होइन त्यो एउटा। अनि अर्को 2 करोड भन्दा कम रकमको कर्जा रहेछ एउटा।
त्यसमा चाहिँ के भन्यो त कर्जामा चाहिँ?
2084 असार मसान्तसम्म देहाय बमोजिमका न्यूनतम 15% कर्जा लघु घरेलु साना तथा मझौला उद्यम क्षेत्रमा रु 2 करोडभन्दा कम रकमका कर्जा तथा प्रत्यक्ष रूपमा प्रवाह भएका विपन्न वर्गका कर्जा समेत प्रवाह गर्नुपर्नेछ भन्ने कुरो। पहिला 1 करोड थियो, अहिले 2 करोड भएछ यो चाहिँ।
अनि 2 करोड त पहिल्यै बनायो होइन र?
यहाँ चाहिँ पहिला एक अहिले दुई भनेर लेखेको छ।
परिवर्तन सर, अनि मान्छे जतिले त जम्मै पैसा बोकेर नाडा अटो सोमा खल्तीभरि पैसा हालेर लिएर गएका छन् अरे यार।
गयो गयो।
तिनीहरूले गर्दा
त्यो नाडा भन्ने पनि फेरि कति बाठो रहेछ, बकुल्ला जस्तो हो कि गिद्ध जस्तो हो, नमरिकन ठुङ्न चाहिँ नठुङ्ने। अब सेयरबाट अलिअलि कमाखान् भने देखेर चाहिँ के के अफर ल्यायो ल्यायो।
त्यो अघिको चाहिँ क ख ग लाई थियो, अब चाहिँ घ वर्गको हेरौँ न, घ वर्गको निफ्राहरूलाई पनि रहेछ।
सेयर नै साटेर गाडी दिने भयो कि क्या हो परिवर्तन सर?
खै सेयर साटेर मिल्छ त्यही
त्यो
होइन, पैसा एकदम छुट्टै छुट अरे, छुट्टै छुट अरे।
पनि हल्ला छ सात
एक वर्षसम्म एउटाले त एउटा एउटा गाडी किने बापत एक वर्षसम्म जहाँ गयो भने पेट्रोल छुट भनेर हाले।
छुट्टै छुट 6 पोइन्ट कति कति भनेर पो हाले त हौ। के भने हो यो? सिभिल ब्याङ्क भन्दा पनि तल गइसक्यो अरे हाम्रो नेपालको ब्याङ्कहरू भने। 6.99मा गाडी कर्जा भने वर्षबाट सेयर बजार बढाएको थियो। सिभिल ब्याङ्कको विज्ञापन म अहिले पनि सम्झिन्छु कान्तिपुरा। यसपालि पनि त्यस्तै ल्याए। अनि मान्छे यहाँ सेयर घट्यो भनेर हक्कानेर बसेछन्। 3.5 खरब रुपियाँ वाणिज्य ब्याङ्कको पैसा लगेर राष्ट्र ब्याङ्कमा लगेर ढुकुटिया राखेका छन्। अब अर्को साल यसपालिको चाहिँ के अरे कर्जा विस्तार भनेर त्यही 4-5 अरब के अरे 4-5 खरब कति भनेछन् राष्ट्र ब्याङ्ककै नीति नियमले। अब 3 खरब 3.5 खरब त अहिले ब्याङ्कमा लगेर ब्याङ्कहरूको थुप्रेर बसिएको छ। अब आउने डिपोजिट आउने साल 4-5 खरब थप्पि नै हाल्छ। त्यस्तै कस्तै नहुँदा त यस्तै सङ्कटकालमा त थपिएको थियो। अनि मान्छे किन हक्काने भने क्या? 2 वर्षमा त बजारमा त पैसा त तरलता त फालाफालै छ त्यही। के हो कुरो? जे पनि मान्छे चाहिँ न ब्याज बढेको छ।
न ब्याज बढाएको छ होइन, न ब्याज बढाएको, सुन्नुहोस्, न ब्याज बढाएको छ, न तरलता सङ्कुचन आएको छ, रेमिटेन्स बढाए बढी छ, होटलमा पर्यटक थपिया थपिछन्, सरकारको उहाँ शेरबहादुर देउवा केपी ओली भएर दुईजना मिलेर उहाँ टुडी खेलमा त्यत्रो मान्छेले गाली गर्दा पनि हात मिलाए होइन।
अनि
त्यस्तो चाहिँ एकता अभूतपूर्व एकता छ, अर्थमन्त्री पोजिटिभ छ सबैभन्दा।
कमल दाई, कमल दाई, त्यो मान्छेहरू चाहिँ क्यासिनो गएर जुवा खेलेर हेर्नुहोस्, पैसा धेरै भएर 4 अरब कति त ट्याक्स तिरेछन् सरकारलाई
त्यही त।
अनि
अब आज दिउँसै म यहाँ एक ठाउँ चाहिँ नि गएको, मान्छे उहाँ तास लिएर बसेको थिएँ खेल्नलाई।
तिनीहरूले पनि।
हो
अनि त्यस्तो छ गति मान्छेको पैसा धेरै भएर यस्ता बेला आउने बजारको बारेमा नेगेटिभ कुरा हिँडेर हुन्छ।
त्यो काउन्टर साइकल बफरको चाहिँ त्यही अघिकै कुरा है साथीहरू, त्यहाँसम्म आइसकेको छ।
त्यही त भने क्या
त्यो काउन्टर साइक्लिक बफर भने चाहिँ ब्याङ्किङ बजार अलि प्रतिकूल हुन लाग्यो भने त्यसलाई मिटिगेट गर्नलाई एउटा व्यवस्था गर्ने हो। त्यो समेत थपेर 11.5 थियो, त्यो 0.5 उडाइदिएछ। अब पुँजी कोष चाहिँ 11% भए पुग्छ भने हो। त्यसले केही पैसाहरू चाहिँ लोनेबल फन्डलाई बढाउँछ। लोनेबल फन्ड बढाउँदाखेरि फेरि कर्जा योग्य रकम चाहिँ अलिकति अझ सहज हुन्छ। तर अब यसै सहज छ अहिले त, पैसा यसै छ।
एनआइसी एसिया कुमारी र हाम्रो पोखरातिरको एउटा कहाँ ब्याङ्क छ नि कामना सेवा, त्यसलाई चाहिँ लट्री पर्यो अरे सर।
त्यो होला। अब कसको ब्याङ्कहरूको इन्डिभिजुअल कन्डिसन कस्तो छ, कन्डिसन के छ, अनि
मुक्तिनाथ होला कमल दाई, मुक्तिनाथ, मुक्तिनाथ होला।
कामना सेवा हो, कामना सेवा डेभलपमेन्टमा।
त्यो हो। अब बाँकी कुरा त त्यही हो। अब त्यहाँ परिवर्तनजी हाम्रो कमलजीले भन्दै गरेको कुरा नि ठिकै होला, तर कुरा कस्तो भने पैसा फालाफाल भयो भने तपाईँसँग यस्तो हुन्छ कि एउटा गरौँ न, पैसा तपाईँसँग टन्न छ, गोजीभरि पैसा छ, तपाईँलाई एउटा चिजको खाँचो छ, तपाईँ त्यो लिन जानुभयो, त्यसको एक्सपेक्टेड मूल्य 1 लाख रुपियाँ, तपाईँ हठात त्यो चिजको सर्टेज भयो, तपाईँ 1,10,000 तिर्न तयार हुनुभयो, 1,20,000 तिर्न तयार, 1,50,000, ल 2 लाख तिर्न तयार हुनुभयो। तर एउटा पोइन्ट यस्तो आउँछ, तपाईँ त्यसको मूल्य नाजायज लाग्यो भने ह्या भनेर छोड्नुहुन्छ, छोड्नु चाहिँ छोड्नुहुन्न। सेयर बजार पनि त्यही हो कि। त्यसकारण गोजीभरि पैसा छ भन्नुको मतलब जति पनि महँगो मूल्यमा मान्छेले किन्छ किनिराख्छ भन्ने चाहिँ होइन नि त।
फेरि फाइनेन्सलाई सटार नहान्नु न।
होइन, फाइनेन्सको कुरै होइन, मैले जेनरल फेनोमेनको कुरा गरेँ। त्यो त तपाईँको चाहिँ दिमागमै त्यही फाइनेन्स छ। अनि मैले सामान्य हिसाबले कुरा गरेँ, जति पनि महँगो पैसा जति पनि उपलब्ध छ भनेर जति पनिमा किन्छ त सर, भन्नु न, नर्मल प्रश्न।
होइन, नाजायज होइन होइन, जस्तो अब नाजायज हुने बेला भएको छैन कि त्यो त किन्दैन, तर नाजायज हुने बेला अलि भएको छैन कि भनेर, जस्तो कुमारी 260मा नाजायज होइन।
त्यो त तपाईँको हो, त्यहाँनिर चाहिँ तपाईँको मेरो अर्काको उसको त्यसको फरक फरक विचार हुन्छ क्या सर। मैले चाहिँ जेनरल फेनोमेनन भनेको होइन। अब तपाईँले भएको छैन भन्नुभयो, अधिकांश मान्छेले बजारमा भएको मान्छेले होइन यो त बढी नै भएको भनिदियो भने त मास साइकोलोजी त त्यता गयो नि त। कुरो त्यो हो, मास साइकोलोजी भनेको 100% हुने होइन नि त। 51% हुने बित्तिकै त्यो धार चाहिँ मास साइकोलोजीको धार उता लागिगयो नि त, त्यस्तो हो। तर अब अहिले चाहिँ तपाईँहरूले भन्नुभएकै अवस्थामा छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनकि पैसा छ, यो छ। अहिलेको चाहिँ अब ठुल्ठुला पैसालाई पस्नु छ भने त किन्ने मान्छेले बढीमा किन पस्न चाहन्छ? अहिले घटिदियो अथवा घटाइयो भनेदेखि त कममा पस्न पाइयो। मानिलिउँ म एउटा संस्थागत लगानीकर्ता भएँ, मसँग कुनै एउटा कम्पनीको 50,000 सेयर अलरेडी छ। मैले एउटा उदाहरण मात्रै भनेको है। मैले कर्जा पाएँ, 2-4 अरब 5 अरब कर्जा पाएँ, अब मलाई त्यही सेयर थप्नु छ भने त्यो 50,000 किताबाट 10, 15, 20,000 किता फालेर मैले पब्लिकलाई अत्याउन सक्छु भने त मैले अत्याउँछु नि। पहिला अत्याउँछु, झार्छु 2-4%, अनि फेरि 2-4 लाख कितामा फेरि इन्ट्री गर्छु। त 2-4 लाख किता खोज्नलाई मैले 20-50 हजार किता दाउमा पनि लाउँछु के। अहिले भइराखेको चाहिँ त्यो हो कि जस्तो लाग्छ मलाई चाहिँ है। किनकि अब सबैको हात हातमा पैसा आयो। अब जब पस्नै छ भने त, जब किन्नै छ भने त हामीले सामान किन्दा पनि त त्यही प्रवृत्ति त हुन्छ नि। पहिला यता गफलायो उता गफलायो, अत्यायो मत्यायो, छोडेर हिँड्या जस्तो गर्यो, तर मनमा त किन्नु नै छ भने पहिला अत्याउँछौँ नि हामी। त्यही भइरहेको छ जस्तो लाग्छ है मलाई चाहिँ।
सरले यो लघुवित्तवाला पनि हेर्नुभयो सर? लघुवित्तको सर्कुलर आएको थियो।
मेरो लजिक चाहिँ फेरि होइन, जस्तो यहाँ यसको ब्याङ्कहरूको त्यो ऊ जस्तो स्प्रेड दर जस्तो, यदि तपाईँले नाफाको टार्गेट लिएर हिँड्नुहुन्छ भने 600मा किनेर 800मा बेच्नु पनि एउटै हो, 400मा किनेर 600मा बेच्नु पनि पर्सेन्टेज त अलि बढी होला, तर तपाईँलाई यति नाफा आउँछ भन्ने लाग्छ भने त जताबाट किने पनि त्यो घटाएरै किनेर निचोरेरै किन्नुपर्छ भन्ने पनि छैन कि एउटा ट्रेडरलाई चाहिँ इन्भेस्टर हो भने हेर्ने कुरा हो, टेस्टमा त्यति पैसासित मतलब हुन्छ नि।
हजुर, केशव सरलाई मेरो एउटा सानो प्रश्न है।
एकैछिन ल, त्यो लघुवित्तको कुरा गर्नुभएको थियो, म टुङ्ग्याइदिइहाल्छु एक सेन्टेन्समा।
केशव सरलाई मेरो एउटा सानो प्रश्न।
लघुवित्तहरूको चाहिँ पुनर्तालिकीकरण गर्न मिल्ने क्राइटेरियाले मिल्ने कुराहरू चाहिँ पुनर्तालिकीकरण गर्नुहोस्, 3 वर्षको लागि गर्नुहोस्, अनि त्यसमा चाहिँ 5% मात्रै तपाईँले चाहिँ प्रोभिजन राखे पुग्छ। पुनर्तालिकीकरण नमिल्ने साह्रै बिग्रेका कर्जाहरूले चाहिँ पहिला जे हुन्छ त्यही, त्यो 100%सम्मै तपाईँले राख्नुपर्ने हुनसक्छ भने हो। त्यसले पनि अलिकति लघुवित्तहरूलाई सहज चाहिँ बनाएको छ। ल, मैले बुझाएँ त्यो।
खराब कर्जा चाहिँ अलिक कम हुने हो देखिनु भयो सर यहाँनिर, त्यसले गर्दाखेरि प्रोभिजन कम राख्नु।
अब डिपेन्ड्स, तपाईँले खराब कर्जालाई जबरजस्ती तानेर ल्याएर पुनर्तालिकीकरण गर्नुभयो भने अहिले त तपाईँको पिक्चर रोजी होला, एक वर्ष पछाडि फेरि फस्नुहुन्छ। त्यो गर्छ कि गर्दैन त्यो चाहिँ ट्याक्टिकल पोइन्ट हो।
एक वर्षभन्दा नि 3 वर्ष दिया भएर अलिकति त्यो अलिकति लिब्रो लिन्छन् कि लघुवित्तले भन्नु खोजेँ मैले चाहिँ।
चाहिँ कामै नलाग्ने कर्जा, यहाँ त यस्तो पनि कर्जा छ भन्ने कुरा आयो, नाफा देखाउनलाई हुँदै नभएको कर्जा पनि ठोकिदिने अनि नाफा देखाउने, त्यहाँबाट प्रफिट बाँड्ने, त्यस्तो नि छ भन्ने कुरा पनि सुनिन्छ ब्याङ्क वित्तीय संस्थामा। कुशासनको चरम नमुना त्यस्तो पनि छ अरे कता कता। हिजो एउटा ब्याङ्करसँग कुरा गर्दा त्यस्तो नै आयो। मानिलिउँ त्यस्तो कुनै कर्जा ल्याएर 3 वर्ष पुनर्तालिकीकरण गरिदियो, त्यसले पुनर्तालिकीकरण गर्दा अहिले 3 महिनाले त पिक्चर राम्रो भयो, तर त्यो त यसै बिग्रेको उसै बिग्रेको, 3 महिना कि त्यसले 3 वर्षमा नै तिर्दैन। अनि त त्यो 3 महिना 6 महिना 9 महिना हुँदै जाँदा त एक वर्षमा त फेरि त्यो त डेड लोन भइहाल्छ नि, त्यो त फसिहाल्यो नि, कहाँ 3 वर्ष पुग्छ र त्यो केस त 3 वर्ष पुग्दै पुग्दैन नि। त्यसकारण ज्यादा जबरजस्ती गऱ्यो भने जसले गर्छ त्यही फस्छ, त्यस्तो हो।
केशव सर, यो मार्केट घटाउने सवाल जुन छ नि, अब यो अपरेटरहरूले अथवा इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले जुन मार्केट घटायो भन्छौँ नि हामी, अनि यो एक दुईवटा इन्स्टिट्युसनल इन्भेस्टर्सले घटाउन खोज्दैमा अथवा तपाईँको दुई तिनजना मान्छेहरूले मात्रै घटाउन खोज्दामा यो सबै नेपालभरि भएको इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले घटाउँछ त नि?
के गौतमजी, के छलफल भयो यो एनआरबीको नोटिसको बारेमा?
11 नबज्दासम्म पुलिसै हो।
त्यसो सर नमस्ते।
मार्केट घटेर 70 भयो होला, नमस्ते भनिरहनु पर्दैन कि सुत्तक लाग्छ।
कमल सर, यो अहिले भर्खर यो सर्कुलर आयो भन्ने कुरा भयो, अनि यसले त्यो दिन नमिल्ने यो कुनै कुनै बैङ्कहरूले, डेभलपमेन्ट ब्याङ्कहरूले, माइक्रो फाइनेन्सहरूले कतिले त्यो बोनस दिन नमिल्ने व्यवस्थालाई पनि असर गर्छ कि गर्दैन? अब त्यो दिन मिल्ने हुन्छ कि हुँदैन?
अबको म लागु हुने गत वर्षको त मतलब भएन नि, अब हुँदाखेरिको हो। गत वर्षको त लागु हुन्छ, गत वर्षकोले त मिल्दैन।
सिएआर कारको कुरो कि टिएआर टायरको कुरो हो? टिवाई।
अहिलेको त टायरलाई सजिलो, कारको कुरा कार नपुगेकोलाई त एनआइसिएसिया मुक्तिनाथ एनएम उसको त नपुगेको त पुगेन, अब सिद्धियो तिनीहरूको त, अब अघिल्लो वर्षको त आउँदैन।
त्यही त।
परिवर्तन सर, यो अब यो
आज हेर्नुहोस्, हेर्नु रमिताजी, तपाईँ आउन ढिलो गर्नुभयो होइन? आज यहाँ घनीभूत छलफल भयो एकदम गरमागरम। तपाईँ छुट्नुभयो, तपाईँको रेल छुट्यो।
के को विषयवस्तु के थियो?
विषयवस्तु त्यो एनआइसिएलमा त्यो 78 सालमा अग्रवाल दाइले जे गर्नुभएको थियो ठ्याक्कै दुरुस्तै आज एनएफएसमा हानिदिनु भयो त्यस्तै गरेर।
भइहाल्छ, अब यो कमन भइसक्यो, त्यो रोग चाहिँ कमन हो।
रोग होइन त्यो,
त्यो रोगको उपचार नहुँदो रहेछ। 3 वर्षपछि बल्झ्यो दाइलाई, केही समस्या हो कि के हो?
रोग पनि होइन, कमन पनि होइन, यो टिएमएस भएको सिस्टम युज गरे मात्र हो परिवर्तन सर। टिएमएस को एकदम भरपुर युज गरेको हो त्यो।
भनेको आज एनएफएस के माइनसमा झारिदिए हो सरलाई 12
अँ त नि दाइले यताबाट चाहिँ 50,000 किता खाइदिनु भयो, आफैले झार्नु भयो भन्छन्।
12तिर।
अब दाइमा महान हो भनेर यहाँ प्रमाणित गर्न खोज्या हो कि दाइ टोपी लगाइदिनु खोज्या हो चाहिँ अब भोलि पर्सिको बजार हेरेर भन्न सकिन्छ।
ए
देख्दै रहे हो भने जस्तो छ, जाग्दै रहो।
यहाँ पुरै माइनस गएको अनि पुरै प्लस गरेको, पुरै प्लसलाई पनि फेरि 100 किताले पुरै माइनस गरेको कमल सर, यति हो आज।
बाफ्रे, कहीँ त धेरै डरलाग्दो रहेछ यार। त्यही भएर राजा अनि घोडा को को पछाडि लाग्नु हुनु भन्थे, अझ महाराजाकै लागेपछि सकिगयो नि।
ए कमल सर, के छ र अब? त्यो पहिले पहिले सिस्टमकै कुरा गर्थे साथीहरूले, नियममा बसेर गरेको भन्थे। आज गरेको पनि सबै नियममै छ, टिएमएस भित्रै छ, धितोपत्र बोर्डले दिएको, कसले कसले ल्याएको टिएमएस भित्रको सिस्टमकै युज गरेको हो। ठिक छ त, कानुन सम्मत छ, एकदम ठिक छ।
होइन, पहिला पहिला एक रुपियाँ बढी हुँदाखेरि ल एक रुपियाँ बढी भयो 10 पैसा गर्नुपर्छ भनेर ल्यायो होइन। त्यो यति घाँडो भएको छ कि पाँचवटा अर्डर हुन्छ, 10 10 पैसाको अन्तरमा भएको हुनाले त्यो वास्तविक अर्डर देख्नै पाइन्न अहिले। आफैलाई घाँडो भयो त्यो, हेर्नुहोस् त्यो एक रुपियाँ हालेर केही हुन्थेन बरु, त्यो 10 पैसाको घाँडो यस्तो अपराध हो त्यो होइन। न अर्डर लिने पनि देखिँदैन त्यो।
कस्तो
अब यो मान्छे पहिला आवेशमा आएर एउटा एउटा भाउ त निकाल्छ, त्यहाँदेखि के कान गरिब भन्छन्, आखिर त्यो मान्छेलाई घाँडो हुन्छ कि। अहिले अब त्यो त्यस्ता यस्ता सिस्टम के के सिस्टमहरू हामी आफै डिमान्ड गर्छ, जान्ने भएर डिमान्ड गर्छौँ, अनि त्यसपछि त्यही घाँडो हुन्छ, पछि त्यसरी पोल्छ।
कस्तो कस्तो सानो हो, सानो लगानीकर्ता जोगाउन भनेर 10 10 पैसा लिएर आएको रे त्यो सानो लगानीकर्ता जोगाउनलाई।
अनि अहिले 10 पैसाले अर्डरै देख्न पाइन्न, अनि यमकेटी ठोक्दाखेरि कहिले तल पर्छ कहिले माथि पर्छ।
जोगाइगयो।
यसो 1000 किता बटुल्नु पऱ्यो भने त्यो 10 किताले पाँचवटा खाइदिएको हुन्छ, अनि माथि कति आउँछ थाहा पनि हुँदैन यमकेटी ठोक्नुलाई। त्यो 10 10 किता खाएर के रोइलो हान्नु के यस्ता डेठा लिएर आछन्।
धन्न 10 किता लिएर आयो, एक किता पनि किन्न पाउने भए त यहाँ एक एक किता राखेर हैरान गर्थ्यो।
कैयौँ पटक त्यो दुई किता तिन किता छोडिदिएर त्यो यति घाँडो भएको त्यो फेरि त्यो ए गर्न नपाएपछि सर्लक्क चाहिँ दुई किता छोडेर हिँड्छ राम्रो। त्यो घाँडो कहिले दिन्छ?
अरू त त्यस्तै हो रमिता सरको ससुरालीको पैसाले त बेरिस ल्याए त के हो?
कमल सर, जे जस्तो भने पनि सिस्टममा जे जस्तो ल्यायो भने पनि साथीहरूले भरपुर युज चाहिँ गर्ने हो कि जस्तो लिएर आए पनि।
नाइन्टिन फाउन्टेनको युद्धमा ससुराबाले कारगिल युद्ध लडे अरे। अनि अहिले सबै ती क्रस पाउने जति तकमा पाउने जतिलाई 15 लाख आइसी देखाए अरे, त्यही पैसा ल्याएर कमल सरले सेयर बजारमा हाले अरे भनेर व्यापक हल्ला।
15 दिन लाएर म होइन र यस्तो परिवर्तन सर अस्ति एउटा टिएमएसमा 15 दिन लाएर बल्ल बल्ल